यदि यो वर्ष परिवर्तन हुन सकेन भने यहीँ हजुर हाम्रो पुस्तामा हामीले आमूल परिवर्तनको सम्भावनाहरू नै प्राप्त गर्न सक्दैनौँ। 83 84 त एकदम भयावह छन्। यो यति राम्रो वर्ष हो कि नेपालको हितमा यस्तो वर्ष आउनलाई झन्डै हामीले अर्को कम्तीमा 10 वर्ष कुर्नुपर्छ। यो अति उत्तम वर्ष हो। यहाँ प्रश्न आउँछ, 79 मा नि यही भन्थ्यो वज्रराजले, तपाईँलाई भोलि तपाईँलाई भन्छन् नराम्रो बाटो चाहिँ राम्रोमा जानलाई त नराम्रोहरूलाई किनारा त लगाउनु पर्ने होला नि त, होइन? त्यो क्रमशः बढेको छ। तर त्यो मान्नेवाला छैन। दर्शक त के भन्छ नि, अहिले भनेपछि अहिले हुनुपर्छ भन्छ नि त हामीलाई त। अवश्य परिवर्तनको सम्भावना चाहिँ हामी ग्रह गोचरमा देख्छौँ। अब बालेन शाहकै हिसाबले भन्यो भने यो वर्ष असाध्यै राम्रो हो। म तपाईँले अहिले सम्झाउनु भयो, म एकचोटि कोसिस गर्छु भेट्न उहाँलाई, उहाँको जन्मकुण्डली के छ भनेर। 30-32 दिनमै के के पनि भइसक्न सक्छ, किनभने अहिले ठुला ठुला कुराहरू त्यति लामो पनि तौर तरिकाबाट नेपालमा हुँदैन कि, किनभने यहाँ त कतिपय अवस्थामा यहाँ गर्नेले पनि त्यो देखाउन चाहँदैनन्, कतिपय अवस्थामा हामीबाट नभएर अन्तैबाट पनि भइदिन्छ।
गुरु प्रणाम, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार र धन्यवाद। साथै एभरेस्ट टेलिभिजन परिवारको सम्पूर्ण सदस्यहरूमा एकदम मुरी मुरी धन्यवाद दर्शक सामु जाने अवसर दिएकोमा।
सुरुवात चाहिँ अहिले यो एक खालको जुन उकुस मुकुस छ नि, वैशाख अथवा यो सरकार बनेदेखि नै जे खालको परिस्थिति, यो बिचमा राज संस्था चाहनेहरूले पनि होइन अब समय आयो भने के गरे, आन्दोलन पनि गरे, त्यो पनि बिचैमा विसर्जनतर्फ गयो। गणतन्त्रवादीहरूले पनि राम्रोसँग गर्न नसकेको परिस्थिति, राज संस्थावादीहरू पनि ठ्याक्कै जुर्मुराएर आउन नसकेको परिस्थिति। यो देशको भाग्य र भविष्य कतातर्फ डोरिँदैछ?
अब पत्रकार महोदयले कुन अब एउटा स्वतन्त्र नागरिकलाई सोध्नुभयो अथवा एकजना आफ्नो पेसाको ज्योतिषलाई सोध्नुभयो, पहिले त्यो क्लियर गर्नु पर्यो। ज्योतिषीय दृष्टिकोण यहाँले सोध्नुभयो या समसामयिक?
मैले त ज्योतिषीय दृष्टिकोणबाटै सोध्छु नि हजुरलाई।
अब ज्योतिषीय दृष्टिकोणमा चाहिँ के हो भने जस्तो सम्भावनाहरू, ग्रहका जोडिने अवस्था, ग्रहका फुट्ने अवस्था, उदय अस्त वक्र, यिनै आधारहरू मानेर ज्योतिषीहरूले त्यसको व्याख्या गर्ने हो। अब संजोगले हाम्रो भेट हुन सकेन। वर्षको आरम्भमा केही सञ्चार माध्यमसँग त्यति बेला नै कुराकानी गरियो कि यो वर्षको ग्रह गोचर कस्तो छ भनेर। अब अहिले तत्काल वर्तमानलाई हामीले भन्नु पर्दाखेरि फेरि हामी अन्त्यमा गइसकेपछि सुरुवात कहाँ जानुपर्छ भन्दा वैशाखमै जानुपर्ने हुन्छ। र त्यो वर्षभरिका विशेष कुराहरूको निर्धारण वैशाख 1 गतेले गर्छ। र वैशाख 1 गतेले नै किन गर्छ त भन्दाखेरि हाम्रो वीर विक्रमादित्य सम्वतको वर्षारम्भ वैशाख 1 गतेको दिन हुन्छ। र अर्को एउटा चाहिँ नि शाक्य सम्वत हुन्छ चैत्र घोडाजात्रा औँसी पछाडिको प्रतिपदा, र त्यो दिनको बार राजा, वैशाख 1 गतेको बार मन्त्री हुन्छ, हैन? अनि संवत्सर जुन दिन फिर्यो त्यो दिन आइतबार थियो, र जुन दिन वैशाख सङ्क्रान्ति पर्यो त्यो सोमबार थियो। भन्दाखेरि के भयो त भने राजा र मन्त्री चाहिँ सूर्य र चन्द्रमा भए, र त्यो एउटा नेपालको लागि एकदम शुभारम्भ, शुभ दिन, शुभ राम्रो सालान्तर भयो। फेरि किन त प्रश्न त उठ्ला नि त। प्रश्न यस अर्थमा हो, नेपालको चाहिँ चन्द्र सूर्य अङ्कित झन्डा त्यो कपोल कल्पित नभएर त्यो एउटा विधि विधान र शास्त्र सहमत निर्माण गरिएको झन्डाको दुईटा बार चाहिँ राजा र मन्त्री भए। त्यो भनेको चाहिँ के छ भने त्यो झन्डा चाहिँ संसारमा प्रतिष्ठित हुनुपर्ने वर्ष हो 2082। अनि त्यसको सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ के पनि छ भने देशलाई वृश्चिक राशि मान्दा त्योभन्दा मान्य अर्को विकल्प छैन। त्यसलाई वृश्चिक राशि मान्दाखेरि राशिदेखि 9 र 10 को मालिक राजा र मन्त्री हुनु भनेको चाहिँ देशको भाग्योदय, देशको कर्म पुनर्स्थापित, देश चाहिँ एउटा नवीन इतिहासको बाटोतिर अग्रसर हुन्छ भन्ने यसको मान्यता हो। अब फेरि यसको भन्ने बित्तिकै प्रति प्रश्न पत्रकार महोदयको पनि आउन सक्छ र फेरि जनताको प्रश्न पत्रकारको कर्तव्य नै हो, पत्रकारको प्रश्न नभएर जनताको प्रश्न हुन्छ।
आम जनतामा जिज्ञासा पनि रहन सक्छ।
हाल्ने बित्तिकै चाहिँ सञ्चार माध्यममा के हुन्छ भने राम्रो भन्ने चाहिँ यस्तो के भयो त भन्ने कुरा, तर राम्रो हुनलाई पनि नराम्रो नै हुने हो। र अर्को फेरि महत्त्वपूर्ण कुरा, हामी जुन समयमा कुरा गरिरहेका छौँ, जस्तो महिनामा कुनै पनि 5 बार शुभ पर्दा शुभ र अशुभ पर्दा अशुभ भन्ने एउटा शास्त्रीय मान्यता छ। अहिले हामी जुन बेला कुरा गर्दैछौँ असार महिना 5 आइतबार, 5 सोमबार, 5 मङ्गलबार, यसलाई ध्यान दिएर सुन्नुहोला। राजा सूर्य, सूर्य आफैमा पाप ग्रह पनि मानिएको छ, अनि त्यसको बार त आइतबार हो, असारमा त्यो 5वटा छ। अनि मन्त्री चन्द्रमा त्यो बार पनि 5वटा छ। अनि सेनानायक मङ्गल त्यो बार पनि 5वटा छ। है, यहाँ के हो त भने यहाँ केही न केही हुँदैछ, तर देखिँदाखेरि वातावरणहरू तरल देखिरहेको छ र यहाँ ठुलै खेल हुँदैछ, त्यो राष्ट्रहितको लागि हुँदैछ र त्यसकै लागि आएका यी सम्पूर्ण अवयवहरू हुन्, जसले गर्दाखेरि यो आउन लाग्यो, त्यो जान लाग्यो, ऊ जान लाग्यो। यहाँ अहिले भर्खर पत्रकार महोदयको एउटा प्रश्न थियो, राजा पनि हराए, राजावादी अनि अर्को गणतन्त्रवादी। यहाँ चाहिँ अलिकति ज्योतिषभन्दा केही पृथक हुनसक्छ, तर ज्योतिष एउटा त्यस्तो पेसा हो, चोर पनि आउँछ त्यहाँ, सज्जन पनि आउँछ त्यहाँ, कर्मचारी पनि आउँछ त्यहाँ, राजनेता पनि आउँछ त्यहाँ, सुरक्षा संयन्त्र पनि आउँछ त्यहाँ, सबै खालका मान्छेहरू आउँछन्। माफ गर्नु। र अब राजाको आन्दोलन सेलावादी भन्ने भनेको छ नि यहाँले, वाद आफैमा त्यो अपवादै हुन्छ, त्यो सेलाउनु र तात्नुमा केही अर्थ हुँदैन। गणतन्त्र पनि गणतन्त्रको भक्त कोही भएको भएदेखि सायद यो दुर्दशा हुँदैन थियो होला, त्यो पनि वादबाटै अपवादतिर जाँदैछ। भने यो अहिलेको तत्कालको ग्रह गोचरलाई हामीले हेर्दाखेरि मङ्गल र केतुको संयोग देशको राशिदेखि दशम भावमा राज्यभङ्ग योग, अनि अहिले भर्खरै हामी कुरा गरिरहँदाखेरि, अहिले भर्खरै चाहिँ यतिखेर कुरा गर्दाखेरि चाहिँ देशको आठौँ भावमा बृहस्पति, सूर्य र चन्द्रमा समेत आज बसिरहेको बेला हो। चन्द्रमा चाहिँ 2.5 दिनमा सर्छन्, सायद भोलि नै हिँड्छन्। अनि देशको दोस्रो र पञ्चम भावको मालिक मृत्यु स्थानमा गएर बस्नु, यो अर्थतन्त्रमा भयानक सङ्कट आउने बेला हो। यो अब हिजो किन भनिएन भन्दा यो भनिसकेको अवस्था हो। हाम्रो अब संजोगले हामी यतिखेर कुरा गर्ने हो। आर्थिक अवस्था पनि जर्जर हुने बेला हो। अनि राजनीतिमा थायित्व केले दिन्छ? मुख्य अर्थतन्त्र, अर्को सुरक्षा संयन्त्र र त्यसपछि एउटा अलि मजबुत मनोविज्ञान। अर्थतन्त्र पनि कमजोर भएको बेला, सुरक्षा संयन्त्र पनि दिगदार भएको बेला, अनि मनोविज्ञान पनि कमजोर भएको बेला हो। यो सबै चाहिँ के का लागि हो भने आमूल परिवर्तनका लागि हो। र यो केतु र मङ्गलको संयोग छ साउन 10 गतेसम्म। अनि केतु र मङ्गल एक ठाउँमा हुने बित्तिकै त्यो एउटा भौम अङ्गारक योग पनि हुन्छ, जसले गर्दाखेरि तत्कालीन सत्तासीन पक्षलाई यसले बाधा पुर्याउँछ। र अनि फेरि साउन 11 गतेदेखि भदौको 27 गतेसम्म शनि र मङ्गलको परस्पर दृष्टि हुन्छ।
यो अवस्था भने चाहिँ के हुन्छ भने जनाक्रोशहरू अरू बढ्ने अनि बाध्यात्मक अवस्थामा सुरक्षा संयन्त्रहरू आकर्षित हुने र वैदेशिक हस्तक्षेपहरू यहाँ अप्रत्यक्ष नभएर प्रष्ट रूपमा आउन सक्ने सम्भावनाहरू हुन्छन्। तर मैले अघि नै यहाँलाई निवेदन के गरेँ भने यस वर्षको राजा वर्षारम्भको समय र मन्त्री देशको हितमा भएको हुनाले यो 20औं वर्षसम्म रहेका विसङ्गति र विकृतिहरूको अन्त्य गर्ने वर्ष हो। यो भनिरहँदाखेरि यहाँले त जनताको प्रश्न बोल्ने हो, भोलि यहाँले हाल्ने बित्तिकै आउँछ यसले त भने धेरै भयो भनेर। तर हाम्रो एउटा ज्योतिषमा के समस्या छ भने अब यहाँले भोगेको कुरा हो, अब अरू कसैप्रति प्रश्न उठाएको हुँदैन। हामी त फेरि हाम्रो देशको अब प्रमुखहरूले पनि ज्योतिषीहरूको बारेमा यता कता टिप्पणी गरेको पाउँछौँ हामीले। खै त भने भएन भनेर, तर हुनलाई समय लागेको हो र यो वर्ष केही न केही हुन्छ। अब परिवर्तन परिमार्जन नगर्ने हो भने यो फेरि आमूल परिवर्तनको दिशातिर जान्छ।
त्यो आमूल परिवर्तन भनेको चाहिँ कतिपयले यहाँ अपेक्षा गरे अनुसारको राज संस्था अथवा राजा यो कोणबाट भन्छन्। कतिपयले अलि अगाडि जति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले अब समय आयो भनेका थिए, उनै राजा हुन्छन् कि हुँदैनन् यी खालका तर्क गर्छन्। कतिपय हृदयेन्द्र शाहको ग्रह गोचर बलियो छ यी खालका तर्क गर्छन्। त्यो के हुन्छ?
होइन, अब ज्योतिषीय दृष्टिकोणमा हेर्दाखेरि नवयुवराज हिरेन्द्र वीर विक्रम शाहदेवको जन्म कुण्डली बलियो छ।
राजा हुने योग छ उहाँमा?
राजा त्यस्तो योग भएको त्यो समयमा अरू पनि जन्मियो होला। यहाँनिर एउटा कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यहाँले पनि अन्तर्वार्ता गरेर एउटा जनताकोबाट, जनताको पक्षबाट प्रतिप्रश्न गर्नुपर्ने हुन्छ। जस्तो 2059 साल साउनको, मलाई ठ्याक्कै गते मैले बिर्सेँ, मैले टिपेर राखेको छु, जुन 12:30 बजे 12:45 हाराहारीमा उहाँको चाहिँ नि के अरे तुला लग्नमा जन्म भएको छ होइन। तर त्यो समयमा संसारमै कति मान्छे जन्मियो होलान् र फेरि नेपालमै पनि त मेची महाकालीभित्र कति जन्मियो होलान्, त्यो सबैले त्यो ग्रह त बोकेको छ नि, होइन र?
हो हो
अनि अब त्यहाँनिर चाहिँ प्रतिप्रश्न छ। तर यसको मतलब यो होइन कि ज्योतिषशास्त्रमा एउटा बुझ्नुपर्ने कुरा के हो भने योग बलवान भएरै राजाको छोरा नै राजा हुने हो, कमजोर भएर पनि राजाको छोरा राजा नै हुने हो, राजाको प्रचलन हुँदाखेरि। तर राम्रो योग पार्नेले एउटा आमूल परिवर्तनको एउटा देशलाई चाहिँ नि सुन्दर स्वरूप दिएर चमत्कारिक राजा बन्छन्। ग्रह कमजोर भएकाहरूले केवल सिंहासनमा उभिन्छन्। नेपाल निर्माताका विरासतहरू, जस्तो नेपालमा राजाको कुरा गर्दाखेरिमा हामी लिच्छवी काल, किराँत काल, त्यसपछि हामी राजा मानदेवदेखि मल्लकालहरू अनि शाहकालकोदेखिको धेरै पुरानो इतिहास छ। वेदाङ्गको कुरा गर्ने हो भने सृष्टिको सुरुवातदेखि नै राजा महाराजाहरूको कथा छ। र राजा भन्ने बित्तिकै के छ भने यो नेपाल पहिले पनि विशाल भएर टुक्रेर फेरि मजबुत चाहिँ नि निर्माता स्वर्गीय श्री पाँच बडा महाराज राज पृथ्वीनारायण शाहबाट नेपाली जनताको सामूहिक सहयोगमा नेतृत्वदायी भूमिका निर्वाह गरेर एउटा विशाल नेपाल र एउटा औपनिवेशको अन्त र स्वाभिमानी र स्वतन्त्र नेपालको स्थापना उहाँले गरेको छ। उहाँ पनि नरभूपाल शाहकै छोरा हो, होइन र?
हो
अनि एक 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 10-10 पुस्तामा आउँदाखेरि एउटा चमत्कारिक अवस्थाहरू गरेको हामी पाउँछौँ। जसरी द्रव्य शाहले लिग्लिए कोटमा दौडेर यसो ब्रह्म शाहका दोस्रा छोरा, जसले एउटाले लमजुङको राजा पाए, उनी राज्यविहीन भइसकेपछि उनी भौतारिँदै आएर लिग्लिए कोटबाट राज्य सुरु गरेर उनी गोर्खासम्म आइपुगे। त्यहीँ वरिपरि उनी केही अलिकति घुम्दै गएर उनको 10औं पुस्तामा पृथ्वीनारायण शाह जन्मिनु भएको छ।
अब एउटा पृथ्वीनारायण शाह जन्मिने बेलामा धेरै मान्छेहरू पनि जन्मियो होला नि त। उहाँ राजाकै छोरो भएको हुनाले उहाँले एउटा चक्रवर्ती सम्राटको, एउटा नेपालको इतिहासको नवनिर्माताको सुनौलो अक्षर लेख्ने उहाँलाई अवसर प्राप्त भयो। त्यसको ठ्याक्कै 10 पुस्तामा हो राजा महेन्द्र। र अब राजा महेन्द्र जन्मेको बेलामा अरू पनि जन्मिया थिए होला नि त, तर उहाँ एउटा मानुन् नमानुन् एक दिन आज नहोला, आज 250 वर्ष उहाँको त इतिहास 250 वर्ष होइन, उहाँ 11 साल राजा भयो भन्दाखेरि हामी अहिले 82 साल हुन्छ भने 71-72 वर्षको एउटा दौड हो। आज कुरा नहोला, तर एउटा नवीन इतिहास कोर्न सक्ने एउटा महान धरतीपुत्र, एउटा राष्ट्रको निर्माण भौगोलिक व्यवस्थापन 10 पुस्ता अघि भएको थियो। अनि आर्थिकदेखि सामाजिक वातावरण र त्यसको एउटा चाहिँ नि एउटा इतिहासको उदाहरणीय सशक्त क्रान्तिको एउटा प्रतीकको रूपमा एक दिन अवश्य सच्चा नेपालीले उहाँको आज केहीले भन्दैछन्, हिजो नामै लिँदैन थिए, भोलिका दिनमा त्यो स्वर्णिम अक्षरमा लेखिन्छ। अब यसरी चाहिँ के हुन्छ भने ती योगमा धेरै जन्मिन्छन्, तर राजाका छोरा नै राजा हुने हो, त्यो व्यवस्था कायम रहँदा।
हो होइन, यहाँ चाहिँ अब राजाको
मैले यहाँलाई मैले भने अब जुन हामीले अब नव युवराज राज हिरेन्द्र वीर विक्रम कुरा गर्दाखेरि जन्मकुण्डली असाध्यै राम्रो छ, त्यसमा कुनै दिमाग अब एउटा
त्यो कुन हदमा राम्रो, जनताले अपेक्षा गरेको हदमा राम्रो कि होइन त्यो नआउने हदमा राम्रो?
जनताले अपने
अब यहाँ दुई थरी छ नि त धार त अहिले।
होइन, अब उहाँ नै पहिले नै सोझै आउने चाहिँ मलाई लाग्दैन। परिवर्तन अब सम्भावित छ, कसैले रोक्न सक्दैन। ती अवसरहरूलाई सदुपयोग गर्न भाग्यले एउटा अवसरहरू दिन्छ, त्यसलाई चाहिँ नि बुद्धि र कर्मले व्यवस्थापन गरिसकेपछि त्यसबाट परिणाम निक्लिने हो। अब भाग्यले छ भनेर सुतेर त आउँदैन, त्यो त पक्का हो।
हो,
भाग्यले त एउटा सङ्केत दिने हो, त्यो सङ्केतलाई वातावरण बनाइदियो भनेदेखि त्यो सार्थक रूपमा आउँछ। यदि परिवर्तनको खोज्यो, देशले एउटा नयाँ शक्ति नयाँ अवस्था खोज्यो, त्यसमा कसैले प्रतिबद्धता जनाएर त्यो अवसरको सदुपयोग गरेर जनताको मनोविज्ञानलाई ले समात्न सक्यो भने त्यसको विकल्प राज संस्था पनि हुनसक्छ, त्यसको विकल्प भरत नेउपाने पनि हुनसक्छ, अरू कोही पनि हुनसक्छ। किनभने यो विकल्प त अवस्था र आवश्यकता अनुसार कोही सुतेर बसिरहेर त्यसलाई पर्खेर त बस्दैन नि त, समयले त फेरि अर्को व्यवस्थापन त गरिहाल्छ। त्यहाँबाट अब कुनै न कुनै व्यवस्थापन हुन्छ र एउटा नेपालमा नवीन इतिहास, एउटा नेपालीहरूको विश्व सामु एउटा स्वाभिमानतापूर्वक उभिने वातावरण बन्छ। अब यहाँ एकैछिन मैले
त्यो चाहिँ होलिस्टिक रूपमा ठ्याक्कै चाहिँ अहिले जान्न खोजेको चाहिँ हृदयेन्द्र शाहको यदि यहाँले जन्मकुण्डली याद गर्नुभएको भएदेखि अब ज्योतिष विद्याले त ठ्याक्कै टाइम तोकेरै बताइदिन्छ।
हजुर
अब उहाँको हकमा चाहिँ राजा हुने योग यदि त्यस्तो छ भने राजयोग, अब राजाको छोरा नाति भइसके पछाडि नै अवसर आउने हो, उहाँलाई त अपेक्षाकृत रूपमा सबभन्दा बढी प्राथमिकतामै राखेका छन्, कतिपयले त बोकि नै सकेका थिए अबको राजा भनेर। त्यो समय चाहिँ उहाँलाई कुन बेलादेखि सुरुवात भएको परिस्थिति हो ठ्याक्कै?
त्यो समय उहाँको जन्मकुण्डलीलाई हेर्ने हो भने त्यो सुरु भएको धेरै भएको छैन, यो मतलब गएको मङ्सिरदेखि सुरु भएको हो।
गएको मङ्सिर यता उहाँ जुनसुकै बेला राजा हुन सक्ने योगमा चढ्नुभयो।
होइन, त्यो राम्रो अवस्थामा उहाँको ग्रह गोचरले उहाँलाई राम्रो बाटोमा हिँडाएको बेला चाहिँ हो, तर अहिले तत्काल चाहिँ मैले भर्खरै चाहिँ मलाई हुने जस्तो लाग्दैन।
अनि अब उहाँको हजुरबुवा चाहिँ तेस्रो पटक राजा हुने योग भनेर पनि कतिपयले भन्छन्। देशको राजा भए पछाडि यहाँले उहाँको पनि जन्मकुण्डली याद गर्नुभएकै थियो होला। उहाँको हकमा चाहिँ के छ ज्योतिषीय दृष्टिकोणबाट?
अब यस्तो छ, जसरी नवयुवराज हिरेन्द्र वीर विक्रम शाहदेवको जन्मकुण्डलीलाई ठोस रूपमा भन्न सकिन्छ, किनभने त्यो सार्वजनिक भएको थियो कि यति बजेर यति मिनटमा। त्यति बेला त के थियो भने राजा सक्षम हुँदै नवयुवराज्ञी हिमानी शाहको कोखबाट नवयुवराज हिरेन्द्र वीर विक्रमको जन्म त्यो सार्वजनिक छ। अब युवराज पछिको नवयुवराज उहाँ जेठो सुपुत्र हुनुहुन्थ्यो, हुन त एउटै हो तर जे होस् हुनुहुन्थ्यो। त्यति बेला स्वयं श्री 5 महाराज ज्ञानेन्द्र विक्रममा श्री 5 भइसन्थ्यो होइन, त्यो प्रश्न भयो। अब यतापट्टि राजा वीरेन्द्रको सम्पूर्ण कुराहरू प्रष्टै थियो। 2002 साल पुसको 14 गते 11:30 बजे उहाँ जन्मिनु भएको होइन। त्यसै गरी त्यो श्री 5 ज्ञानेन्द्रको जन्मकुण्डली सार्वजनिक भएको छैन आधिकारिक रूपमा। अभिलेखालय मैले खोजेर हेरिरहेको हो। राजा अब वीरेन्द्रको बारेमा त म कान्तिपुरमा पहिले छापेर त्यसको कुराहरू यहाँहरूलाई मैले भनिराख्नु परेन 53 दिन अगाडि, तर त्यो आधिकारिक रूपमा भेटेको छैन।
हो।
तर जति सार्वजनिक भए त्यो जन्मकुण्डलीले कोसिस गर्दाखेरि अवसर प्राप्त गर्न सक्ने अवस्था देखाएको हो। म यहाँसँग सायद मैले भनिनँ होला, म सञ्चार माध्यमसँग भन्न असमर्थ छु, किनभने मैले त 73 सालमै राजा ज्ञानेन्द्रको पुनर्राज सिंहासन प्राप्त हुन्छ भनिसकेको हो, म त 82मा छु। त्यसकारण अब अहिलेको जुन ग्रह गोचरले, जुन उहाँको सार्वजनिक भयो जन्मकुण्डलीले अब विकल्पको रूपमा उहाँलाई पनि अवसर दिएको छ।
होइन, नेपाल राष्ट्र स्वयंले चाहिँ अब यी गणतान्त्रिक व्यवस्था मात्रै बोक्छ कि उसले राजा बोक्छ त? नेपाल राष्ट्रको ग्रह गोचरले त तय गर्ला नि त त्यो विषय।
नेपाल राष्ट्रले यो वर्ष ग्रह गोचरले यसलाई बोक्छ भन्दा पनि उसले आफ्नो हितको देश बनाउने प्रतिबद्धता मनदेखि भएकोलाई बोक्छ होइन, ल्याउँछ नै, छोड्दै छोड्दैन। त्यो अवसर राजाले पनि पाउन सक्नुहुन्छ, अनि अन्य कसैले लिन सक्छ, उहाँ चुप लाग्छ
त्यसो भएदेखि अहिले जे खालका आन्दोलन, जे खालका असन्तुष्टि छन् ती चाहिँ त्यही नेपाल राष्ट्रले त्यो ग्रह गोचर मार्फत व्यक्त गरेका उकुस मुकुसहरूका बाछिटा हुन्।
हो। यो चाहिँ अहिलेको चाहिँ के हो भने यी सबै कुरा चाहिँ के भने खोज्यो नि त, परिवर्तन खोज्यो, यो छटपटाहट हो। त्यसकारण अब यथास्थितिमा परिमार्जन गर्दिनँ भनेर अड्डी लिनेहरू समाप्त हुन्छन्।
अब परिमार्जन त जस्तो रासोपा एउटा दलकै हिसाबमा हेरौँ, रवि लामिछाने ती व्यक्तिको यहाँले यदि त्यो चिनाटिप्पणी याद गर्नुभएको भएदेखि जसरी उनले चाहिँ व्यवस्था ठिक अवस्था मात्रै बिग्रेको हो हामी सुधार्छौँ भने, तर उनी आफै अब यो व्यवस्थाभित्रको चाहिँ नि अहिले चाहिँ अब मुद्दा फेस गरेर जेलभित्र बस्नु परेको परिस्थितिमा उनको बहिर्गमन, कतिपयले अपेक्षा गरे अनुसार उनको प्रधानमन्त्रीत्व जे छ नि त्यो सम्भावना छ कि छैन त?
परिवर्तन अब होइन, अब त्यो त यस्तो छैन। अब यसलाई चाहिँ भन्यो भने हाम्रो अहिले यहाँहरूको आधुनिक भाषामा हाइपोथेटिकल
हाइपोथेटिकलै छ यो त।
त्यो भाषा भयो होइन। अब त्यो त राजनीति गर्ने मान्छेले सपना प्रधानमन्त्रीको देखेको हुन्छ, त्यो पार्टीमा लाग्ने मान्छेले आफ्नो नेतालाई प्रधानमन्त्री भएको देख्न चाहन्छ भन्छ। अब उहाँको जन्मकुण्डली नहेरिकन उहाँलाई हुनुहुन्छ या हुनुहुँदैन भनेर उहाँको त खासै भने तथ्यगत रूपमा सार्वजनिक पनि भएको छैन कि जन्मकुण्डली छैन।
रवि लामिछानेको
जसरी व्यापक रूपमा जस्तै अहिले हाम्रो सबैले भन्ने गर्नुहुन्छ, यहाँहरूसँग हामी हेर्छौँ फुर्सद भयो होला, तिनवटा टाउका अथवा तिनवटा मूर्धन्य व्यक्ति अथवा तिनवटा चाहिँ महान अथवा तिनवटा जसले जस्तो जस्तो रूपले भने पनि तिनवटा त्यो एउटा ट्रायङ्गल जे जे कुरा भनिन्छ, उहाँहरूकोहरूको चाहिँ जन्मकुण्डलीहरू व्यापक रूपमा छ, बजारमा प्रचार प्रसारमा छ।
भनेको शेरबहादुर देउवाको, केपी शर्मा ओलीको, प्रचण्डको
नामै किन पर्यो तिनवटा भनेपछि त्यति बेला सबैले बुझिहाल्छन्।
हो।
उहाँहरूको चाहिँ व्यापक रूपमा सार्वजनिक छ, कति सत्य छ भने होइन होइन।
उहाँहरूको चाहिँ यहाँले याद गर्नुभएको छ, हेर्नु भएको
अब सार्वजनिक भएको त अब म ज्योतिषमा अब 36 वर्षदेखि यहीँ चाहिँ पेसामा मेरो आफ्नो जीवन दिनचर्या चलेको छ। अनि 10 वर्ष के अरे यहाँहरू जस्तो सञ्चार माध्यम पनि
छ सञ्चार माध्यममै। अनि शेरबहादुर देउवाकै हेरौँ न त, उहाँले चाहिँ अब सातौँ पटक मलाई ज्योतिषीले भन्या भन्नुभएको छ।
हजुर।
उहाँको ज्योतिषीले भनेका कुराहरू यहाँ पनि त्यही सेक्टरकै हुनुभएको भएर अब आगामी दिनमा उहाँ वेटिङ प्राइम मिनिस्टर, यहाँ के बाहिर गाईगुई हल्ला गर्छन् भने होइन केपी शर्मा ओलीले कहाँ छोड्नुहुन्छ र पद मरे छोडे पो शेरबहादुर देउवालाई पछि लास्टमा लोप्पा खुवाउने हो। यी गाईगुई बिच उहाँको चाहिँ त्यो प्रधानमन्त्रीत्व फेरि प्राप्त हुने सम्भावना अहिले जति वर्षमा हुनुभएको छ त्यति वर्षमा त्यो छ कि छैन त? अब
अब यतिखेर चाहिँ ग्रह गोचरले उहाँलाई अवसर चाहिँ दिइरहेको छ। यो भनिरहँदाखेरि के मार खानुपर्छ भने यहाँ स्वयं लिएर मैले त्यो त अनि भोलिपछि हुने उहाँ नै हो भन्ने पनि फेरि त्यो प्रतिक्रिया आउनसक्छ। तर त्यति सहजै चाहिँ मलाई लाग्दैन, किनभने यो असहज परिस्थिति निर्माण हुनसक्छ। किनभने उहाँलाई दिने भनेको अझै कति 12-13 महिना बाँकी छ क्यारे, होइन?
छ हो।
सायद त्यहाँसम्म यो विधि विधानले ठेक्छ जस्तो मलाई लाग्दैन।
ए यहाँले यतातर्फ सङ्केत गर्दै हुनुहुन्छ कि यहाँनिर अब जो जो लाइन बसेका छौ तिम्रो चाहिँ अवस्था हुँदैन, नेपाल राष्ट्रको भाग्य भविष्य नै यो व्यवस्था अथवा यो जे देखिएको छ यसको कायापलटतर्फ जान्छ, यो सङ्केत गर्दै हुनुहुन्छ।
म अब यही हो, मैले अघि यहाँलाई भनेको कि परिमार्जन गर्दिनँ भन्नेहरूको खैरियत छैन, परिवर्तनमै जान्छ। परिमार्जन गरेर अब यदि देशप्रति गरिएका यहाँहरूले भनेको सुने है, मैले मेरो व्यक्तिगत रूपमा त कुनै पनि प्रधानमन्त्री वा कुनै पनि मन्त्रीबाट मलाई व्यक्तिगत रूपमा हानि पुर्याएको मलाई महसुस भएको छैन।
त्यो त हामी कसैले पनि केही न लाभ लिएका छौँ, न कनेक्सन छ, न चिनजानै छ।
होइन, अनि लाभ त लिने कुरै भएन। हामी जस्तो चाहिँ के अरे सञ्चारसँग जोडिएका मान्छेहरू भनेको राज्य सञ्चालकको दुश्मनै हुन्छौँ। म ज्योतिषी भए पनि ज्योतिष सँगसँगै म एउटा एकदम सशक्त सञ्चार माध्यममा स्थापित थिएँ।
अनि छेउमा राख्छन् नि त ज्योतिषीहरू होइन, नेताहरूले। ऊ अब शेरबहादुर देउवा त ज्योतिषीको भनाइमा दौडिनुहुन्छ।
अनि मलाई राख्ने होइन, त्यही भएर त त्यो त यस्तो भयो नि त, कस्तो भयो भने अब सञ्चारकर्मसँग मेरो चाहिँ नि सञ्चार माध्यमसँग मेरो सम्बन्धले गर्दाखेरि सायद म त्यो अवसरबाट वञ्चित भएँ। तर मलाई त्यसमा म एकदम हर्षित छु, किनभने त्यो गन्धमा त कमसेकम म टाँसिनु परेन।
खैर मूल मुद्दामा जाउँ न।
हजुर, अब मूल मुद्दाको कुरा गर्दाखेरि के छ भने अब अहिलेको अवस्थामा साढे साती सकिएको, यतापट्टि केतु पनि सकिएको, अब धनिष्ठा नक्षत्रको मान्छे भन्दाखेरि 73 75 73 75 अनि 78 82। अब 82 वर्ष उहाँको भदौमा पुरा हुन्छ सार्वजनिक भएको जन्मकुण्डलीले। त्यसपछि बुध सुरु हुन्छ। सिंह लग्नमा बुध अत्यन्त बलवान हुन्छ। त्यो एकादशेश र अनि द्वितीयेश हुन्छ। उहाँ दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँलाई बुधको महादशा चलेको थियो। अहिले त्यो बुधको पत्नी दशा चल्छ र उहाँ एउटा चाहिँ नि के अरे पटक पटक प्रधानमन्त्री हुन भाग्यमानी, ऐतिहासिक काम गर्न नपाउने अर्को खालको चाहिँ नि अब अभागी भनौँ। सायद अब केही खालको दुर्घटना हुने बेला फेरि उहाँकै प्रधानमन्त्रीत्व कालमा पनि हुनसक्छ। ग्रह गोचरले उहाँलाई आगामी दिनहरू भदौ पछाडिका दिनहरूमा सहज चाहिँ बनाउँछ। अब 7 पटक कति पटक हुनुहुन्छ अहिले, अब हुने भने यहाँहरूले भनेको थियो अब हुनुभयो भने 6 पटक हुने हो क्यारे, होइन?
हो,
अब त्यो त मलाई थाहा भएन, मैले 7 पटक
अनि उहाँले नै अब मलाई 7 पटक ज्योतिषीले भनेका छन् भन्नुभएको छ।
होइन। अब त्यो चाहिँ अब उहाँ राजनीतिमा एउटा राम्रो राम्रो खेलाडी मान्छे हो।
अब
र फेरि अरू कुरा के छ भने उहाँ आफै पनि मलाई लाग्छ बजारमा भएका ज्योतिषहरू, हामीले पाउने ज्योतिषहरूको जति हामी बजारमा नामहरू पाउँछौँ त्योमा उहाँ 90% भन्दा माथि केवल जान्नेमा 10% भित्र उहाँ आफै ज्योतिष हो कि त्यति जान्ने।
शेरबहादुर देउवा
उहाँ तिनवटा जिउँदा प्रधानमन्त्री, एउटा स्वर्गीय प्रधानमन्त्री चाहिँ ज्योतिषमा सामान्य ज्योतिषहरूभन्दा निकै दखल भएको स्वर्गीय मरिचमान सिंह, वर्तमानमा लोकेन्द्रबहादुर चन्द, शेरबहादुर देउबा, खिलराज रेग्मी, उहाँहरूलाई चाहिँ राम्रो ज्योतिष थाहा छ। उहाँहरूसँग ज्योतिष हेर्न जाने बेला पहिले आफू तयारी गरिएन भने अलिकति गडबड हुन्छ, प्रतिप्रश्न त्यति कडा आउँछ, कुन चाहिँ जुन ज्योतिषीय हुन्छ न उहाँले उहाँको कोही ज्योतिषीले भन्यो या उहाँले आफैले अब म 7 पटकसम्म हुन्छु भन्ने उहाँले आफैले अनुमान गर्नुभयो, त्यो उहाँले जान्ने कुरा भयो अथवा भन्नेले जान्ने कुरा भयो। तर तत्कालमा यथास्थितिमा रहेर उहाँलाई तोकिएको समयमा यताबाट सत्ता हस्तान्तरण गरेर प्राप्त हुने बेलासम्म यो अवस्था रहन्छ जस्तो ग्रह गोचरका दृष्टिकोणले मलाई लाग्दैन।
अब भविष्यमा ती देखिने विषयहरू हुन्। अनि यतापट्टि नि अब एउटा आशा अपेक्षाको विषय त बालेन शाह पनि हुन् नि। बालेन शाहले अब उनको के छ अब चिना टिप्पण यहाँसँग आइपुग्यो पुगेन, तर उनीसँग चाहिँ राजनीतिक दल खोल्नुपर्छ भन्ने एउटा मानिसहरूको पनि चाहना छ, उनी अगाडि बढ्नुपर्छ भन्ने पनि चाहना छ। त्यो पोइन्ट अफ भ्यूमा उनको चाहिँ आगामी राजनीतिक परिदृश्य अहिले त उनलाई सबै आलोचनाको मूल भागमै छन्, कस्तो देखिन्छ आगामी दिन चाहिँ?
होइन, अब उहाँको सरस्वती भनेको उहाँ तराईवासी शाह जस्तो लाग्छ।
हो,
सायद उहाँहरूको जन्मकुण्डली चिनार टिप्पण बनाउने चलन छ कि छैन, सार्वजनिक पनि कसैले गरेको छैन होइन। र फेरि उहाँ चाहिँ नि आम जनमानसमा त्यसरी देखिने भेटिने मान्छे पनि हुनुहुन्न होइन। अब बालेन शाहकै हिसाबले भन्यो भने यो वर्ष असाध्यै राम्रो हो, तर त्यो होइन रहेछ भन्ने बुझिन्छ, किनभने यो वर्षै उहाँलाई विभिन्न खालका आरोह अवरोहहरू आइरहेका छन्। मलाई लाग्दैन कि एउटा उहाँ एउटा यो चाहिँ अब अलिकति ज्योतिषभन्दा बाहिर हुनसक्छ। उहाँले दल खोल्नु हुँदैमा यही खालको वातावरण उहाँको बन्छ भन्ने हुने, उहाँ त अहिले एउटा एक्लो व्यक्ति भएको र उहाँको एउटा गायन क्षेत्रबाट जुन युवाहरूले जुन खालको एउटा उहाँप्रति श्रद्धा दर्शाएका थिए, एउटा इन्जिनियर भएको हिसाबले बनाउँछ भन्ने हिसाबले उहाँप्रति समर्थन पनि गरे। त्यो समर्थन अनुसारको उहाँले भोट पनि पाउनुभयो। त्यो भोट पाए अनुसारको अब सार्वजनिक रूपमा जसरी देवत्वकरण गरिएको छ त्यो त एउटा पक्ष होला, तर इतिहासलाई हेर्दाखेरि हुन त अब यहाँ गर्ने मान्छेहरू कहिलेकाहीँ पछि पर्छन्। केशव स्थापितले कम गरेको होइन, जुन बेला जुन व्यक्तिले जुन समयमा जे गर्नु पर्थ्यो त्यही गरे हो। आज केशव स्थापित त्यो बेला नभएको थियो भने पनि सायद हामीले काठमाडौँ पाउँदैन थियौँ होला, तर आज बालेन नभएको भने भोलि आउने मान्छे त्यो भन्छ नपाउँथ्यो होला होइन। त्यसकारण उहाँ पूजनीय चाहिँ होइन, स्तुत्य चाहिँ हुनुहुन्छ मेरो विचारमा। हामी पनि यही सहरमा बस्छौँ, हिँड्छौँ, हिजोका गतिविधि र आजको अवस्थालाई हेर्दा फरक छ।
त्यो चाहिँ आम मानिसले अनुभूत गर्ने दिशातर्फ यहाँले भनिदिनु पर्यो।
त्यो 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 छ। अब ग्रह गोचरको हिसाबमा त जन्मकुण्डली हेरे आउनु पर्यो। अब बालेन शाहलाई त भेट्नै सकिन्न भन्छ, मैले त प्रयास पनि गरेको छैन है। अब भेट्न सके के कुरा बुझिन्थ्यो कि। अब म तपाईँले अहिले सम्झाउनु भयो, म एकचोटि कोसिस गर्छु भेट्न उहाँलाई, उहाँको जन्मकुण्डली के छ भनेर।
कुन रूपमा अब उहाँले भेट दिनुभयो भने आगामी दिनमा पनि देखिएला।
कोसिस गऱ्यो भने म भेट्न सक्छु होला, किनभने उहाँको दाहिने हात मान्छे कतै न कतैबाट नातामा जोडिनुहुन्छ, भेटेसम्म त पाउँछु कि भन्ने एउटा विश्वास।
अब उहाँले त्यसमा फेरि अब चिना टिपन यहाँलाई देखाउन पनि चाहनु पर्यो।
त्यो त आउनु पनि पर्यो। फेरि अब उहाँको विश्वास पनि हुन पर्यो, किनभने हामी जस्तो सञ्चारसँग सम्बन्धित मान्छे र जीवनभर एउटा सत्यनिष्ठा र अनि प्रजातन्त्रप्रति प्रतिबद्ध व्यक्तिगत स्वभाव भएका मान्छेहरूलाई राजनीतिक कर्मीहरूले सकेसम्म पन्छ्याउनै खोज्छन्।
हजुर हो। त्यसो भए अब यो वर्ष एउटा परिवर्तनको वर्षको रूपमा उदाउँदै रहेछ।
एकदम यो चाहिँ यस्तो हो, यदि यो वर्ष परिवर्तन हुन सकेन भने हजुर हाम्रो पुस्तामा हामीले आमूल परिवर्तनको सम्भावनाहरू नै प्राप्त गर्न सक्दैनौँ। त्यसपछि हामी सायद अलि धेरै दुःखद अवस्थामा पुग्छौँ होला। त्यसैले यो चाहिँ त्यस्तो वर्ष
त्यो चाहिँ कहिलेदेखि कहिलेभित्र, किनभने एक खालको प्रयास चैतमै भयो, एक खालको प्रयास जेठमा भयो, अब ती सबै दुईटै प्रयासहरू दायाँ बायाँ पुगिसकेका परिस्थिति छ। फेरि गर्ने के यो ऊ यी खालका कुराहरू पनि छन्। अर्कोतर्फ फरक धार बोकेकाहरूले पनि गर्ने भन्दैछन्। अब एउटा ज्योतिषीय दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ त्यो परिवर्तन भइहाल्यो, यो देशको कायापलट उथलपुथलै भइहाल्यो भने त्यो समयावधि कहिलेदेखि सुरु हुन्छ, कहिलेभित्र भइसक्छ?
यसको ज्योतिषीय दृष्टिकोणमा एकदम स्वतन्त्र रूपमा भन्ने हो भने मैले अघि नै यहाँलाई बताएँ नि, यसका थाहा छैन यो हजुरको। अब हामी आज 11 गते कुरा गर्दैछौँ, यो 30-32 दिनमै के के पनि भइसक्न सक्छ।
हो
किनभने अहिले ठुला ठुला कुराहरू त्यति लामो पनि तौर तरिकाबाट नेपालमा हुँदैन कि, किनभने यहाँ त कतिपय अवस्थामा यहाँ गर्नेले पनि त्यो देखाउन चाहँदैनन्, कतिपय अवस्थामा हामीबाट नभएर अन्तैबाट पनि भइदिन्छ, अनि यही भित्र पनि हुनसक्छ। र मैले अघि यहाँलाई भने शनि मङ्गलको दृष्टि, मङ्गल र केतुको संयोग चाहिँ कहिलेसम्म बस्छ भन्दाखेरि भदौको 27 गतेसम्म हुन्छ। अब आउन सक्छ भनाइ, अब अहिले त अनुमान न गर्ने हो, खेतीपाती बर्खा यो बेला त आन्दोलन हुँदैन, तर के छ भने यदि समयले ल्याउन चाह्यो भने त्यसले रोक्दैन। र यदि हामीले अथवा ग्रहले यो वर्ष परिवर्तन गर्न सकेन भने यो यति राम्रो वर्ष हो कि नेपालको हितमा यस्तो वर्ष आउनलाई झन्डै हामीले अर्को कम्तीमा 10 वर्ष कुर्नुपर्छ। र हाम्रो आगामी 83 84 त एकदम भयावह छन्।
त्यो भयावह भनेको चाहिँ कुन हदको भयावह, कस्तो खालको,
त्यो त अब त्यहाँ तपाईँको चाहिँ अराजकता भएर हजुरको चाहिँ राष्ट्रै चाहिँ असफलतिर पुगेर एक आपसमा एकले कसैलाई नमान्ने अनि त्यो हुनसक्छ।
लुटपाटै मचिने खालको?
किन त्यो त त्यो वर्ष दुईवटा वर्ष त फेरि संवत्सरको हिसाबले ग्रहको हिसाबले हरेक कुराले चाहिँ त्यो राम्रो छैन। यो अति उत्तम वर्ष हो। यहाँ प्रश्न आउँछ, 79 मान्ने यही भन्थ्यो अजराजले, तपाईँलाई भोलि तपाईँलाई भन्छन्, सायद तपाईँ हाम्रो कुरा त त्यति धेरै त भएन, अनि 80 मान्ने भन्यो, 81 मान्ने भन्यो, 82 मान्ने भन्दछ, कति सुन्ने? तर साँच्ची नै बुझ्ने हो भने बुझ्नेको लागि हामी 79बाट हेर्न थाल्यौँ भने वास्तवमा चाहिँ नि हामी 78सम्मको अवस्थामा जसरी चाहिँ नि देवता समान भएर संसारमा पुजिएका मान्छेहरूलाई आज जसरी जुन दुर्दशामा हामी देख्छौँ, आखिर त नराम्रो बाटो चाहिँ राम्रोमा जानलाई त नराम्रोहरूलाई किनारा त लगाउनु पर्ने होला नि त, होइन? त्यो क्रमशः बढेको छ। तर त्यो मान्नेवाला छैन। दर्शक त के भन्छ नि, अहिले भनेपछि अहिले हुनुपर्छ भन्छ नि त हामीलाई त। तर अब हामी त्यसरी भन्न किन सक्दैनौँ भने सायद यहाँ जस्तो जिम्मेवार पत्रकारले पनि त्यो कुरा सायद मन पराउनुहुन्न, किनभने एउटा जनताको अनि सुन न, अब म जस्तो चाहिँ एउटा ज्योतिषीले पनि के हो भने एउटा अब भाइरल हुनको लागि, सस्तो लोकप्रियताको लागि त भन्न सकिँदैन।
होइन, यो समयावधिदेखि यो समयावधिभित्र भन्ने खालको।
अब भलै यति हो कि यसले केही पनि जान्दैन भनेर बरु त्यो सहन सकिन्छ कि, तर समाजमा अराजकतालाई बल पुर्याउने खालका कुरा त हामी भन्न सक्दैनौँ। नम्बर 1। नम्बर 2 चाहिँ के हो त, तथ्य र सत्य चाहिँ के हो त भन्दा हजुरको चाहिँ नि यी यी ग्रहको अवस्थाले यस्तो यस्तो कुराहरू ल्याउँछ। जस्तो मैले अघि यहाँलाई भने जस्तै चैतको 15 भन्यो, त्यो चैत 15ले ल्याएको होइन, त्यो हामीले सायद यहाँसँग कुरा गर्दा होइन, यहाँको अर्को एउटा साथीसँग कुरा गर्दा फागुन 15 भित्रको चाहिँ त्यो मङ्गलको एउटा संयोगले ल्याएको परिघटना थियो, त्यसको सुरुवात फागुन 15 भित्रै थियो, त्यसले त्यो एउटा भुल्का ल्यायो। त्यसपछि आएर जेठ 22 गतेसम्म त्यो अर्को एउटा भुल्का थियो। त्यो के थियो? राहु र शनि एक ठाउँमा थिए, त्यसले ल्याएको भुल्का। यी चाहिँ के हुन् भने यी चाहिँ एउटा विवाहमा हाम्रो गाउँतिर भनिन्छ भत्करू भन्छ, त्यो भत्करू हो। र ग्रहले खोजेको चाहिँ सत्य तथ्यतिर आधारित भएर जाने बेला चाहिँ आउँदै हो। र त्यसले चाहिँ यो 20-22 दिनमै पनि चमत्कारिक एउटा परिवर्तनको खेल हुनसक्छ, भदौ 27 गतेसम्म हुनसक्छ। र यो अन्तिममा गएर देशले र ग्रहले, देशको राशिले नयाँ वर्षको आरम्भले देशलाई एउटा चाहिँ नि सम्मानपूर्वक सम्मानजनक विश्व सामु उदाहरणीय बनेर उभिने योग बनाएको छ। त्यसमा अब भित्रभित्र सबै कुरा तयारी भएर त्यसको चाहिँ नि हामीले प्रत्यक्ष देख्नको लागि सालभर पनि लाग्न सक्ने भयो, तर अवश्य परिवर्तनको सम्भावना चाहिँ हामी ग्रह गोचरमा देख्छौँ। हामीले भन्न सक्ने यति नै हो।
त्यो चाहिँ अब आगामी दिनमा देख। अनि जस्तो यही बेलामा चाहिँ अब कतिपय व्यक्तिहरूमाथि आघात पुग्न सक्ने, कतिपय व्यक्तिहरू जेलमा जान पर्न सक्ने, कतिपय जेलमै भइरहेका व्यक्तिहरू बाहिर निक्लेर राज सिंहासन, राजै त के भन्नु, जे होस् सिंहासन प्राप्त गर्न सक्ने त्यो खालको परिस्थिति छ।
होइन, यो त यसले नै बुझाउँछ नि, किनभने आमूल परिवर्तन खोज्यो भनेपछि त कि त यहाँहरू चाहिँ ले चाहिँ असत्य र दुष्प्रचार गरेको हुनु पऱ्यो, नभए त भ्रष्ट भन्ने गएको हो भने त भ्रष्टीकरणको अन्त्य त हुने भयो, अन्त्य गर्ने बेला झ्यालखान जाने होला नि त। त्यसलाई त समय सहीले छ नि त्यो ज्योतिषी नभइकन पनि भइराखेको पनि छैन, हुँदै जान्छन् भनेर भन्न सकिने भयो र ग्रहले पनि त्यतातिर सङ्केत गर्छ।
अनि अहिले जे भिजिट भिसा प्रकरण, जे जे प्रकरणहरू आइरहेका छन् ते कतिपय भ्रष्टाचारका विषयहरू पनि जोडिएका छन्। कुनै राजनीतिज्ञहरू पनि यस्ता विषयमा भोलिका दिनमा तानिन्छन् कि एकाध व्यक्तिहरू मात्रै यो त्यो दुवै एङ्गलबाट यसलाई चाहिँ हजुरले हेरिदिनु पर्ला, ज्योतिषीय प्लस एउटा स्वतन्त्र विश्लेषकको हिसाबले त्यसमा चाहिँ के देख्नुहुन्छ?
मलाई लाग्दैन यो विषयमा चाहिँ के अरे जुन अब कुन कुन भ्रष्ट र भ्रष्टाचारीको विषयमा चाहिँ परिमार्जन र परिवर्तनमा एउटा बाटो नसमाइकन सुख नपाउँदाखेरि परिमार्जन गरेनन् र परिवर्तनतिर जाँदाखेरि धेरै मान्छेहरू फस्छन् नै पक्का हो। तर जुन यो घटनाबाट चाहिँ त्यस्तो ठुला मान्छेहरू जाने बर्बाद झ्यालखानै नजाने भन्ने त होइन।
माधव नेपाललाई त्यसो भए के हुन्छ त? मुद्दा त लाग्यो उनलाई,
होइन, त्यो त अब यता यो अहिले मैले यहाँले मलाई गरेको प्रश्न त के अरे अर्को थियो नि त।
रमेश लेखकलाई छ,
अनि रमेश लेखकलाई भन्दा पनि व्यक्तिलाई किन भन्नु, आखिर चाहिँ नि के अरे यो हाम्रो होइन यो विषय अर्को भन्नु, अर्को विषय थियो के अरे त्यो भिजिट भिसाको कुरा थियो होइन।
गृहमन्त्री, प्रधानमन्त्री, यो त्यो सबैले जोडिन्छ नि, भिजिट भिसावाला।
त्यो चाहिँ के अरे एउटा पक्ष भयो, माधव कुमारको अर्को पक्ष भयो। त्यो त हामीले पहिले पहिले कुरा गर्ने भने के छ भने अब कसैले कसैले यहाँ भने म सुन्छु, अब इतिहासमै पहिलोपटक चाहिँ नि प्रधानमन्त्रीलाई स्वयंलाई कारवाही भयो, तर पहिलोपटक चाहिँ होइन है। यो चाहिँ अलिकति हामीले प्रश्न गरिदिनुपर्छ, ज्योतिषीभन्दा बाहिर हो। सबैभन्दा पहिले प्रजातान्त्रिक प्रणालीबाट नवनिर्वाचित प्रधानमन्त्री सत्ताबाटै, उहाँ त अझ सत्ताबाट फुसेको, सत्ताबाटै झ्याल्नु परेको विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्छ।
हजुर।
र त्यसपछिको अर्को सत्तामा हुँदै सत्ताबाट बर्खास्त गरेर अनि झ्यालखान जानुभएको अर्को शेरबहादुर देउवा स्वयं हुनुहुन्छ, जसले सायो आयोगद्वारा उहाँ चाहिँ नि चुनाव पर्नुभएको थियो। त्यो हिसाबले हेर्ने हो भने चाहिँ तेस्रो व्यक्ति हो उहाँ।
हजुर।
तर अब यो के छ भने अब यस्ता खालका यी अब अपराध भन्दैमा हुन्न, अपराध त प्रमाणित हुनुपर्छ, तर अपराध गर्नेले उन्मुक्ति नपाउने वर्ष चाहिँ हो र जान्छन् भन्ने चाहिँ मान्न सकिन्छ।
यो वर्ष अब अपराध गर्नेहरूले उन्मुक्ति त पाउँदैनन्, तर अपराध नगर्नेहरू चाहिँ छन् कि छैनन् भनेर खोज्न पर्ने वर्ष पनि होला नि त यो।
होइन, यस्तो छ, कहिलेकाहीँ के हुन्छ भने अब यहाँ त सञ्चारकर्मी हो, मेरो आँखाले भन्दा त यहाँले बढी देख्नुभयो होला होइन। अनि अर्को कुरा के छ भने अब राम्रोसँग प्रतिक्रिया जनाइएको छैन, अनि अब वातावरणले देखाउँछ र तपाईँहरूले भनेको कुराहरूमा पुष्ट्याइ पनि हुन्छ, किनभने हिजो केही नहुने आज मालामाल छन्, स्रोत केही देखिन्न, त्यो एउटा पक्ष भयो। तर अब आरोप नै सर्वोपरि त भएन, त्यसको प्रमाणित हुनु पर्ला भन्ने एउटा त्यो कानुनी राज्यको त्यो कुरा
ल त्यसलाई त्यहीँ छोडिदिउँ। जसपा नेपालले सरकारको समर्थन फिर्ता लियो, केपी शर्मा ओली जसको हाई थियो दुई तिहाईको सरकार, क्रमशः अब यो चाहिँ पतनको दिशातर्फ उन्मुख भएर अघि यहाँले जे सङ्केत गर्नुभएको छ त्यो सङ्केततर्फ, अथवा यसलाई यसरी बुझौँ कि सठिक भाषामा बुझ्नु पर्दाखेरि आगामी केही महिनाभित्र यो सरकार ढल्ने र देशभित्र उथलपुथल हुने यो सम्भावना बढेको हो।
त्यो चाहिँ बडा उनले उहाँले फिर्ता लिनुहोस् भइसक्यो र के अरे
अब त्यो त विषय अगाडि बढिसक्यो नि, अब जे होस् बाहिर सार्वजनिक भइसकेको विषय,
लिइसक्नु त भएको छैन होला नि त।
कार्यकारिणी समितिले निर्णय गर्यो, अब औपचारिक पत्र मात्रै दिन बाँकी त हो नि।
उहाँहरू त फेरि निर्णय गरेर फेरि पछि निर्णय बदल्नु पनि हुन्छ, त्यसै कारण त्यसलाई चाहिँ हामी पर्ख्यौँ कि भन्ने हो। तर उहाँले लिनु नलिनुसँग त सरकारलाई के फरक पर्ला र।
हो,
तर ग्रहले चाहिँ
साथ छोड्दै गएको, कमजोर बनाउँदै गएको,
उहाँहरूको विपरीत दिशातिर ग्रहले चाहिँ बल पुर्याउँदै गइरहेको चाहिँ पक्का हो। अब उहाँहरूसँग एउटै मात्रै उपाय के हो भने अब उहाँहरूले पूर्ण रूपमा सम्पूर्ण कुराबाट आफूलाई अलग्याएर समर्पण गरेर देशभक्तिमा प्रायश्चित गर्ने भने मात्रै उहाँहरूलाई अवसर प्राप्त होला। नभए अब म मेरो साम्राज्य भन्ने दिन चाहिँ यो वर्षले दिँदैन ग्रहले।
त्यसो भए त ठुल्ठुला व्यक्तिहरू जेलमा जाने भए।
जान सक्छन् गल्ती गरे भने
150 बढी वकिल राखेका छन् माधव नेपालले, एउटा मुद्दामा बहस चलिरहेछ।
त्यो त अब यस्तो पनि हो, किनभने त्यो 150वटा वकिल राखिसकेपछि राजनेताले 84 कटाइयो भनेदेखि फेरि त्यो चुनाव लड्न पाइने होला के होला, त्योसँग छोडिदिउँ। त्यो वकिल त अब यो के अरे हजुरको हाम्रो यहाँ नेपालमा के छ भने हुने खाने जान्ने सुन्नेहरूले धेरै राख्ने नै हो। अनि अब हामी कहाँ अब यो त ग्रहभन्दा बाहिर हुन्छ, म नजाउँ। उहाँलाई अहिले दोष मात्रै लाग्यो हो, सञ्चारकर्मीले के भन्न सक्नुहुन्छ उहाँको कुरा हो। म स्वतन्त्र नागरिक ज्योतिष दुवै भएर उहाँलाई आरोप लाग्दै म उहाँ दोषी भनेर म आफ्नै मुखले भन्न सक्दिनँ, त्यो कानुनले निर्धारण गर्ला। तर कुरा के छ भने अपराध कार्य गर्नेहरूलाई यो वर्षले चाहिँ छोड्दैन ग्रहले, यो वर्षको ग्रहले भनेर चाहिँ म भन्न सक्छु। उहाँलाई अपराधी चाहिँ म भन्न सक्दिनँ, तर अपराध गर्नेलाई उन्मुक्ति चाहिँ दिँदैन भन्ने हो, क्रमशः जान्छन् त्यो चाहिँ पक्का होइन।
त्यो त अलि डिप्लोमेटिक भाषा भयो।
अब त्यो डिप्लोमेटिक यथार्थै त्यही हो नि, कसरी डिप्लोमेटिक हुन्छ र? अपराध नगरेकोलाई पनि दोष त तपाईँको चाहिँ कति
अब भ्रष्टाचारका कैयन ठुल्ठुला काण्ड बोकेका नेताहरू केही नहुने, एउटा रवि लामिछाने, एउटा को, एउटा को, यी
मैले रविलाई नै ठिक भने नि त मैले भन्नु खोजेँ, केही नहुनेहरू पनि हुनेमा जान्छन् नि त। यो वर्षको कुरा चाहिँ त्यो भन्छ। मैले यसो यहाँलाई यो भनिनँ कि एउटा के अरे सुब्बा गयो, मढीमा सेक्सन अफिसर अथवा सहसचिव गयो, मन्त्री प्रधानमन्त्री किन गएन भने कोही पनि उम्किँदैन भन्न खोजेको हो। यदि गरेको भए, अनि नगरेको भए त जाने भएन नि त।
त्यति मात्रै भन्न खोजे हो।
अब अन्तिममा त्यसो
त्यसलाई डिप्लोमेटिक भन्न मिलेन त्यो।
ठिक छ, अन्तिममा चाहिँ अब जाँदा जाँदै समग्र अहिले देशको भाग्य भविष्यको विषयमा हेरियो, व्यक्तिगत तौरमा चाहिँ यो वर्ष कस कसलाई के के फाइदा कस्तो कस्तो छ? आम रूपमा चाहिँ अब राशि हुने त 12वटा राशिमध्ये त जसो पनि जोड्छन्, उनीहरूलाई पनि हेर्ने व्यक्तिहरूलाई पनि ओहो मेरो चाहिँ यो वर्ष रहेछ यस्तो रहेछ भन्ने पनि हुनसक्छ।
अन्त यो अब हामी वर्षको झन्डै यो चौथाइमा आजभोलिको भाषामा क्वार्टर, एक तिहाई त होइन, एक चौथाइ गयो।
एक तिहाई जति गयो भनौँ न, एक चौथाई
12 महिना हुन्छ, 3 महिना पनि गएको छैन, 2 महिना गयो। यसलाई चाहिँ नि अब 3 महिना 2 महिना 12 11 दिन गएको हुनाले यहाँले प्रसार गर्ने बेलासम्म 12 दिन होला। यसलाई भन्दाखेरि चाहिँ हामीले अब एक चौथाइ नै गयो भनौँ। तर कुरा के छ भने अब यसलाई हामीले भन्नुपर्दाखेरि अब समग्रमा भन्नुपर्दाखेरि अत्यन्तै राम्रो राशि 2082 कोमा कुम्भ, तुला र हजुरको चाहिँ नि वृष राशि हो।
वृष।
अनि अब अत्यन्तै नाजुक राशि भनेर हामीले भन्यौँ भने अब विशेष गरेर अब अहिलेको भर्खरको हिसाबले हेर्ने बेलामा मीन राशि पनि हो कमजोर राशि, त्यसको सँगसँगै मेष राशि पनि कमजोरमै पर्छ, अनि वृश्चिक राशि मध्यममा पर्छ, मकर राशि शनिमुक्त भए पनि बृहस्पति छैन शत्रुबाट घेरिन्छ भन्ने हो। अब अप्ठ्यारोमा कुरा केही पनि नभइरहेको तर सहज नबनिरहेको आफैमा अत्तालिनु पर्ने राशि मिथुन राशि हो। किनभने त्यहाँ राशिमा बृहस्पति केन्द्राधिपति दोष बनाएर बस्छ अनि दशम भावमा शनि गएर बसिदिन्छ। त्यो भनेको जस्तो राज्यभङ्ग योग हो। राजनीतिक कर्मी मिथुन राशिको लागि चाहिँ अप्ठ्यारो वर्ष हो। अब अरू सामान्य छन्। अब हामीले यसरी केलाएर भन्यो भने त हामीले फेरि यसलाई छुट्टै एउटा कार्यक्रम बनाउनुपर्छ। यो त टाइम पनि गइसक्यो, विभिन्न ठाउँमा पनि छौँ। तर अब यसरी भन्दाखेरि के बुझ्नु पऱ्यो हामीले भने अब जस्तै आठौँ शनिश्चर भएको राशि भन्ने बित्तिकै हामीले सिंह राशिलाई बुझ्नु पऱ्यो, अढैया भयो। अब साढे साती सबैलाई नराम्रो हुँदैन फेरि। यतिखेर शनि कहाँ छन् त मीन राशिमा छन् है। सुन्नुहोस् है, ग्रहले कति फरक पार्छ भन्दा यहाँसँग सौभाग्य मिलेन त्यो, जस्तो भारत अप्ठ्यारोमा छ यो वर्षको सुरुदेखि भन्दै आइयो, किनभने त्यहाँ त चौथा शनि छ, त्यहाँ त त्यो यो 2.5 वर्षभरि भारतमा उथलपुथल भइरहन्छ। अमेरिकाको आर्थिक क्षति भनियो, मेषमा शनि छ 12औँमा, भोगिरहेछ उथलपुथल। यी देश देशका कुरा भए। र यी समग्रमा हामीले भन्नुपर्दाखेरि के छ भने देशले, देशका अवस्थाले, ग्रहले, सबै कुराले साथ दिएको, ग्रहले यो एसियामा चाहिँ निरपेक्ष साथ दिएको चाहिँ यतिखेर नेपाल देश हो कि
अन्तर्राष्ट्रिय परिस्थितिदेखि राष्ट्रिय परिस्थितिदेखि सबैतिरबाट
सबैतिरबाट चाहिँ 2082मा चाहिँ ल त कति तल मात्रै पर्छ त माथि जा भनेर चाहिँ स्वयं पशुपतिनाथको कृपा भएर हो कि ग्रहहरूले त्यसरी साथ दिएको बेला हो। अब त्यो साथ दिएको अवस्थालाई स्वार्थमा होइन देशभक्तिमा बदल्न सकिन्छै छैन। स्वार्थ चाहिँ बाट त ग्रहले काम गर्दैन, आफ्नो स्वार्थ त स्वार्थ छोडेर देशभक्तिमा लाग्नेलाई चाहिँ बल पुर्याउँछ भनेर भन्छ। राशिहरूमा चाहिँ अब कीर्तिमानी बन्न सक्ने समग्रमा भन्नुपर्दाखेरि तुला अनि कुम्भ र सँगसँगै हजुरको चाहिँ नि वृक। अनि रसियाको राष्ट्रपतिको तुला राशि,
अमेरिकन राष्ट्रपतिको
वृश्चिक राशि, भारतीय प्रधानमन्त्रीको वृश्चिक राशि,
सी जिनपिङको
सी जिनपिङको कर्कट राशि। यो फेरि यो चाहिँ ऊ होइन है, फेरि यो उहाँहरूको बोलाउने गर्ने केही होइन, किनभने उहाँहरूको प्रमाणित वर्ष समयबाट मैले निकालेको। र अब अर्को पनि म यहाँलाई अब कति समय छ मलाई थाहा भएन यहाँको, जस्तो भारतको प्रधानमन्त्रीको राशि नेपालको राशिसँग मिल्छ, राजनीतिक वातावरणले र त्यहाँको सदियौँ वातावरणले उहाँलाई जति अप्ठ्यारो पारे पनि मनैदेखि उहाँ व्यक्तिगत रूपमा नेपालको अहित गर्न उहाँलाई ग्रहले दिन्न।
प्लिज
अब रुसियाको राष्ट्रपतिको राशि नेपालको लागि हित गर्छ, अति हित गर्छ। अब चीनको चाहिँ राशि हाम्रो नेपालको राशि चाहिँ भाग्यमा पर्छ, त्यो पनि हितमा छ। र अमेरिका राष्ट्रपति पनि नेपालको राशिसँग जोडिएको राशि हो कि, किनभने उहाँको वृश्चिक राशि पक्का हो र नेपालको राशि पनि मिल्दोजुल्दो हो। र अनि अब उहाँको स्वार्थ थियो अथवा ग्रहको स्वार्थ हो, उहाँ आउने बित्तिकै चाहिँ नि के अरे नेपालमा एउटा तरङ्ग त ल्याउनु भयो उहाँले। त्यसलाई हामीले बुझेर राम्रोमा पनि लान सक्ने भयो, नराम्रोमा पनि लान सक्ने भयो। अब हामीले एन्टी अमेरिकन भएर हेऱ्यौँ भनेदेखि यसले यहाँ भाँड्न खोज्यो भन्ने पनि हुनसक्छ। यदि होइन हामीले चाहिँ नि निशर्त हेऱ्यौँ भने त, किनभने चाहिँ त्यहाँ पनि उहाँको कार्यकालभन्दा अगाडि त हामी कहाँ भ्रष्टीकरण गर्नको लागि चाहिँ सहयोग पुगेर रहेछ भन्ने कुरो त उहाँको भनाइले बुझायो। त्यो जरुरी त थिएन, नेपालबाट उहाँलाई प्रत्यक्ष रूपमा तत्कालको लागि त्यस्तो उपलब्धि पनि केही थिएन। उहाँ आफ्नै मुखले नभनेर कार्यकर्ता हराएको पनि हुन्थ्यो अथवा प्रशासनलाई भन्ने हुन्थ्यो, उहाँले आफूले भन्नु भने यो हित र अहितलाई पनि ग्रहले प्रभाव पार्छ भन्ने कुरा हामी त्यसरी बुझ्छौँ। र यी संसारमा शक्तिशाली ठुला भनिएका राष्ट्रहरू जसले विश्वलाई हाँक्छन् तिनीहरू सबैका राष्ट्र प्रमुख पनि नेपालको हितमा, 82 सालको ग्रहहरू पनि नेपालको हितमा। अनि यति सबै हुँदा पनि उपलब्धि भएन भने अब फेरि भविष्यमा हामी उपलब्धि गरौँला भनेर ज्योतिषीय दृष्टिकोणले कल्पना गर्न गाह्रो हुन्छ। हुन त अब कतिपय चिज अवस्था कस्तो हुन्छ भने अहिले ग्रहको कुरा गर्ने बेलामा चाहिँ कहिलेकाहीँ अब महाप्रलय चाह्यो भने, जस्तै द्वापरीको अन्त्यतिर सबै ज्योतिषीहरूले भगवान् कृष्णलाई चाहिँ सल्लाह दिएको थियो, यो एकदम खराब मुहूर्त हो, ग्रहको दिशा ठिक छैन, यसलाई युद्ध रोक, तिमी रोक्न सक्छौ भन्दाखेरि भगवान् कृष्णले सिधै भनिदिनु भयो, म त्यो ग्रहको दिशा बदलिदिन्छु, बरु युद्ध हुन्छ। त्यो चाहिँ के हो भने अब सुपर पावरले अथवा चाहिँ गडले अथवा ईश्वरले नै चाह्यो भने त्यो ग्रह भने त ईश्वरभन्दा मुनिको कुरा हो। तर ग्रहको स्थितिले चाहिँ के भन्यो भने नेपाललाई फेरि पुनर्जीवन दिनको लागि एउटा चाहिँ नि इतिहासमा जसरी नेपाल भनेर जसरी महान थियो त्यो महान बनाउने ग्रह गोचर यसपालि छ। र मनदेखि गरेको देशभक्ति खेर जान्न, देशभक्तिको नाममा स्वार्थ गर्ने मान्छेले सपना नदेख्दा हुन्छ, आफ्नो आफ्नो बाटो लाएर झिटीकुन्टा बोके हुन्छ भन्छ मैले चाहिँ, ग्रह गोचरले त्यही भन्छ।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै म के भन्छु भने मेरो कृत्यप्रति आग्रह पूर्वाग्रह होइन, मेरो अनुभवले भ्याएको ग्रहका दृष्टिकोण मात्रै मैले सार्वजनिक गरे हो। मेरा देशका सार्वजनिक पदमा बस्ने व्यक्तिहरू पदका दृष्टिकोणले व्यवहारले जो जहाँ भए पनि उहाँहरू सम्मानित हुनुहुन्छ। उहाँहरूलाई ठेस पुर्याउने अथवा अपमान गर्ने हाम्रो सञ्चारकर्मको काम पनि होइन, हामी ज्योतिषीको काम पनि होइन। उहाँहरूको सद्बुद्धि फिरोस् यहाँहरूको सञ्चार माध्यमबाट प्राप्त भएर यो अवसरलाई उहाँहरूले एउटा परिमार्जन गरेर देशभक्तिमा लगाउनु भइदियो भने जनतालाई नै सुख, देश पनि राम्रो, उहाँहरूलाई नै सुख र शान्तिको कामना गर्दै यहाँले दिनुभएको अवसरलाई म धन्यवाद दिँदै यो अवसरलाई फेरि पनि तपाईँहरूको सिङ्गो एभरेस्ट टेलिभिजनको परिवारलाई म नमस्कार पनि गर्न चाहन्छु।
हस्, नमस्कार।